हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु यो युट्युब च्यानलबाट। केही समय अगाडिदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई विभिन्न कोरियन मिनिङहरू, साथै कोरियन घोक्ने तरिकाहरू, साथै कोरियन भर्बहरू उपलब्ध गराउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई हरेक टिप्सहरू साथै रमाइला भिडियोहरू पनि दिँदै आएको छु। र यदि मेरो च्यानलमा तपाईहरु बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो च्यानलभित्र गएर तपाईहरुले प्लेलिस्टमा चाहिँ हरेक भिडियोहरू हेर्न सक्नुहुन्छ। कुनै पनि भिडियोहरू तपाईहरु छानेर कोरियन बेसिक क्लास, कोरियन मिनिङहरू, कोरियन घोक्ने तरिकाहरू, साथै कोरियन भर्बहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले चाहिँ तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु है त। अब लागौँ साथीहरू आजको विषयवस्तुतिर। आज हामी कोरियन भर्ब सिक्नेछौँ।
साङथाम परामर्श गर्नु, साङल छिउदा टेबल सफा गर्नु, साङ्छ खानदा चोट लाग्नु, सेङ्गा खाँदा विचार गर्नु, सथुर्दा हतार गर्नु। फेरि यसलाई एकपटक सुन्नुहोला। साङथाम परामर्श गर्नु, साङल छिउदा टेबल सफा गर्नु, साङ्छ खानदा चोट लाग्नु, सेङ्गा खाँदा विचार गर्नु, सथुर्दा हतार गर्नु। लागौँ अर्को पेजतिर।
सनसन हादा शीतल हुनु, सलसरल हादा पखाला लाग्नु, सङसिल हादा इमान्दार हुनु, सेबे हादा नयाँ वर्षको ढोक गर्नु, सेउदा रोक्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। सनसन हादा शीतल हुनु, सलसरल हादा पखाला लाग्नु, सङसिल हादा इमान्दार हुनु, सेबे हादा नयाँ वर्षको ढोक गर्नु, सेउदा रोक्नु। लागौँ अर्को पेजतिर। सेथाक हादा लुगा धुनु, सोरिरल छिर्दा चिच्याउनु, सोमी छिमहादा आवाज कडा हुनु, सोगी आन्चोथा पेट ठिक नहुनु, सोद्गाराक छिरल हादा औँलाले देखाउनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। सेथाक हादा लुगा धुनु, सोरिरल छिर्दा चिच्याउनु, सोमी सिमहादा आवाज कडा हुनु, सोगी आन्चुत्था पेट ठिक नहुनु, सोद्गाराक छिरल हादा औँलाले देखाउनु। ल लागौँ अर्को पेजतिर। सुरी हादा मर्मत गर्नु, सुकिदा झुक्क्याउनु, सुरुल मासिदा रक्सी पिउनु, सुइदा आराम हुनु, सुइछिरल केदा स्विच अन गर्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। सुरी हादा मर्मत गर्नु, सुगिदा झुक्काउनु, सुरुल मासिदा रक्सी पिउनु, सुइदा आराम गर्नु अथवा आराम हुनु, स्विचिरल केदा स्विच अफ अन गर्नु। लागौँ अर्को पेजतिर। स्ट्रेसरल फात्ता चिन्ता लिनु, सिधा अमिलो हुनु, सिमेन्टरल सक्दा सिमेन्ट घोल्नु, शिक्षा हादा खाना खानु, सिन्दा जुत्ता लगाउनु। यसलाई फेरि एकपटक सुन्नुहोस्। स्ट्रेसरल फात्ता चिन्ता लिनु, सिधा अमिलो हुनु, सिमेन्टरल सक्दा सिमेन्ट घोल्नु, शिक्षा हादा खाना खानु, सिन्था जुत्ता लगाउनु। ल त लागौँ अर्को पेजतिर। सिल्सु हादा गल्ती गर्नु, सादा थुपार्नु अथवा चाङ लगाउनु, सिम्दा चपाउनु, सादा सस्तो हुनु, सक्दा कुहिनु।
हस्त साथीहरू, आजलाई यति नै। मेरो च्यानलबाट तपाईहरुले के कति सिक्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुको कमेन्टको एन्सर मैले सकेसम्म दिने कोसिस गर्नेछु। र यदि मेरो च्यानलमा तपाईहरु बिल्कुलै नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुको एक सब्स्क्राइबले म पनि हौसला बढ्नेछ। हस्त, आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, नमस्कार।